ग्यास वेल्डिङ गर्ने ग्यारेज अथवा वर्कसपमा दुईवटा सिलिन्डरहरू राखेको हुन्छ र ती सिलिन्डरमा के के हुन्छ त, कसरी ग्यास चाहिँ बल्छ? यसमा दुईवटा चिजहरूको मिश्रण हुन्छ। एउटा यो ठुलो सिलिन्डर देख्नुहुन्छ, यो सिलिन्डरमा चाहिँ अक्सिजन भरिएको हुन्छ, जुन अक्सिजन हामीले श्वास लिन्छौँ, श्वास फेर्छौँ। त्यसै गरी यो अर्को सिलिन्डरभित्र चाहिँ यसमा कार्पेट्स राखिन्छ र कार्पेट्सले हिट, फ्लेम अथवा ज्वाला उत्पादन गर्ने एउटा मटेरियल हुन्छ त्योभित्र। त्यसले यो दुईटाको सम्मिश्रणबाट अनि यसमा फ्लेम उत्पन्न हुन्छ, ग्यास उत्पन्न हुन्छ यसमा। र यसमा आगाको झिल्को मात्रै पर्ने बित्तिकै यो ग्यास छोडेपछि आगो हुरुहुरी बल्न थाल्छ र हाई टेम्परेचरको ग्यास भरिन्छ। यो यसरी ग्यास वेल्डिङ गर्दाखेरि दुईटा चिजहरूको सम्मिश्रण गरिन्छ। त्यो मिश्रण चाहिँ एउटा कार्पेट्स र अर्को चाहिँ अक्सिजन ग्यास, यो दुईटा को मिश्रणबाट एउटा फ्लेम उत्पादन हुन्छ हाई टेम्परेचरको, जसले एकदम ठुला ठुला मेटलहरूलाई, धातुहरूलाई पनि पगाल्ने काम गर्छ।